नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, तपाई आफ्नो मोबाइलमा व्हाट्सएप चलाउनुहुन्छ र तपाईले आफ्नो व्हाट्सएपबाट आफ्नो साथीभाइहरूलाई, आफ्ना आफन्तहरूलाई तपाई लोकेसन पठाउन चाहनुहुन्छ, तर तपाईलाई व्हाट्सएपबाट लोकेसन पठाउने तरिका थाहा छैन भने यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि साथीहरू, तपाईले आफ्नो व्हाट्सएपबाट आफ्नो लाइभ लोकेसन आफ्ना साथीभाइहरूलाई कसरी पठाउन सक्नुहुन्छ। यदि तपाईले व्हाट्सएपमा आफ्नो साथीलाई बनाउनु भएको छैन, एड गर्नुभएको छैन, तपाईले व्हाट्सएपमा नम्बर एड गर्नुभएको छैन भने पनि आफ्नो साथीको नम्बर एड कसरी गर्ने, व्हाट्सएपमा साथी कसरी बनाउने त्यो पनि भन्ने छु। त्योभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले आफ्नो व्हाट्सएपबाट आफ्ना साथीभाइहरूलाई लोकेसन पठाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाई आफ्नो व्हाट्सएपलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईले व्हाट्सएपलाई ओपन गरिसकेपछि तपाई यहाँबाट आफ्नो कुन साथीलाई लोकेसन पठाउन चाहनुहुन्छ तपाई यहाँबाट उसको आइडीलाई सिलेक्ट गर्नुहोला, उसको नम्बरलाई यहाँबाट सिलेक्ट गर्नुहोला। र साथीहरू, तपाईको साथीको यहाँबाट मोबाइल नम्बर पनि एड भएको छैन, नाम पनि एड भएको छैन, उसको व्हाट्सएप आइडी यहाँबाट एड भएको छैन भने तपाई यो साइडमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यो न्यू कन्ट्याक्टमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट आफ्नो साथीभाइहरूको या तपाई यहाँबाट कसको आइडीको नाम यहाँबाट लेख्न चाहनुहुन्छ तपाई यहाँबाट नाम लेख्नुहोला र उसको यहाँबाट फोन नम्बर लेख्नुहोला र तपाई यहाँबाट सेभ गर्नुहोला। सेभ गर्ने बित्तिकै तपाईको यहाँबाट सो भइरहेको हुन्छ र तपाई यहाँबाट सिलेक्ट गर्नुहोला। र मैले यहाँबाट एउटा आइडीलाई यहाँबाट मेरो लोकेसन पठाउन चाहन्छु र तपाई देख्न सक्नुहुन्छ अगाडि पनि मैले मेरो साथीलाई एउटा लोकेसन पठाएको थिएँ। र तपाईले आफ्नो साथीको आइडीलाई यसरी ओपन गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू, तपाई यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ लोकेसन, यसमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साइडमा देख्न सक्नुहुन्छ सेन्ड your current location लेखेको छ र तपाई यसमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईले पठाएको लोकेसन तपाईको साथी कहाँ पुगेको छ र फेरि तपाई आफ्नो साथी कहाँ छ भनेर हेर्न चाहनुहुन्छ भने तपाई यो लोकेसनमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट सजिलैसँगले हेर्न सक्नुहुन्छ। जस्तै तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो स्टार्टमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यो स्टार्टमा क्लिक गर्ने बित्तिकै तपाई देख्न सक्नुहुन्छ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँ देख्न सक्नुहुन्छ यो रेड रहेको तपाईको साथी यहाँ कहाँ छ तपाई यहाँ देख्न सक्नुहुन्छ र तपाई यहाँबाट अहिले कहाँ हुनुहुन्छ तपाईको यहाँबाट सम्पूर्ण यहाँ देखाइएको छ।
Head east, then turn right.
र अहिले तपाई देख्न सक्नुहुन्छ म यहाँ बसिरहेको छु, अहिले म यहाँ बसिरहेको छु र मेरो साथी अहिले रुममा छ, तपाई देख्न सक्नुहुन्छ। र मैले तपाईलाई बुझाउनको लागि, सिकाउनको लागि भनेर मात्र मैले मेरो नजिकै रहेको साथीलाई मात्र लोकेसन पठाएर तपाईलाई देखाएको छु। र साथीहरू, तपाई पनि यही तरिकाले आफ्नो साथीभाइहरूलाई आफ्नो लाइभ लोकेसन सजिलैसँगले पठाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही नबुझेका कुरा छन् भने कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।